ल साथीले बिहे नि गरे, नाच्दैन भन्दा नि सालीहरू नचाहेर हैरान नै पारे। बिहेमा गएपछि यतिको त दिनु पर्यो होइन र? वाट्सएप मेरो युट्युब फ्यामिलीहरू, यतातिर चाहिँ केसरको घरमा फेरि बिरालो एकदम मजाले सुतिरहेको थियो, उठाइदिएको त आम्मो रिस र हेरेको हेरेन फेरि मलाई। आजको क्यामेराम्यान चाहिँ बेबी नै भइदिएछन्। अब कति केटीहरूलाई फोटो खिचेर नै पट्टाइदिन्छन् हो, गाह्रो छ। ल यता हाम्रो बेहुला साथीको बिहे पनि एकदम धुमधामसँग भइरहेको थियो। अनि हामीहरू चाहिँ बाहिर जस्ट फोटो खिच्नलाई गयौँ। फोटो खिच्न पाएपछि फेरि एउटा एउटा भन्दा भन्दा 10वटा फोटो खिचेको थाहा नै पाउँदैनन् भने, म भन्दा त डबल वेटको नै छन् भने मोटे।
तो गाइस, आज हम जा रहे थे केसर के घर, भेना उधर ही छूट गए और हम आ गए, भेना आ गए। अब भेना आए तो हम जाएंगे घर।
हम उड़ा देंगे गोली से।
अरे मेरा हेलमेट उड़ गया।
इसका हेलमेट उड़ा नहीं है, इधर है, इधर।
यता बिहेको टिकटहरू नि स्टार्ट भइसकेको थियो। बिचराहरू बल्ल आनन्द पायो होला नि क्या, क्यामेराम्यान चेन्ज भयो नि त, क्यामेरा अब फोटो खिच्ने चेन्ज भइसक्यो। तर हामी कहाँ आनन्द गर्न दिन्छौँ त, यता खाना पनि बनाइदिउँ हामीले त, अब खानासाना खानु पर्यो होइन। बिहेमा जानु, त्यो पनि आफ्नै साथीको बिहेमा गएर खाना नखाएर घर फर्किनु, यस्तो कहीँ सुन्नु भएको छ र हजुरहरू? रातिको बेला फेरि यसो जाडो हुन्छ भनेर कपडाहरू मैले पनि लिएर आएको थिएँ, सेम टु सेम कपडा परेर बेबीको र मेरो जस्ट सेम टु सेम भइरहेको थियो यतातिर। डान्सर त फेरि डान्सर नै हुन् के, खतरा नाच्दैन। नाच्न आउँदैन आफू पनि हेर्दै बस्ने। यिनी भने कहिले को केटीसँग कहिले को केटीसँग नाचिरहेको। यता हाम्रो बेहुला साथीलाई फेरि सालीहरूले हैरान बनाछन्। कति नाचौला केसर बौला, सानो गाना भन्यो र 21 मिनटको गाना चाहिँ सकिँदैन सित्तिमित्ती त हो। धेरै टाइमपछि जोडीसँग नि यसो बिहेमा भेट भयो। हस् त आजको लागि यति नै मेरो युट्युब फ्यामिलीहरू, बाई।